हेलो साथीहरू, welcome to my new video। आज चाहिँ मैले के भिडियो बनाएको छु भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ म आँखा सर्जरीको, स्माइल सर्जरीको बारेमा भिडियो बनाउँदैछु। सर्जरीको प्रकारहरू चाहिँ धेरै हुन्छ, तर लेटेस्ट भने चाहिँ स्माइल सर्जरी हो। मैले पनि त्यही स्माइल सर्जरी गरेको तिलगङ्गा आँखा प्रतिष्ठानबाट डाक्टर कौशल पोखरेलद्वारा होइन। अनि मैले सर्जरी गरेर चाहिँ धेरै दिन भएको छैन, तर अहिले मैले पहिला नदेखेको चिजहरू पनि सबै देख्ने भएको छ। मैले नदेखेको ठाउँ, यहाँबाट टाढा टाढाको चिजहरू देखिने। हुन त मेरो पावर खासै धेरै त घटेको थिएन, -2.5 मात्र थियो होइन। अरू कतिजना चाहिँ -8.5, -9, -10को मान्छेहरू आउनुहुन्थ्यो। मेरो त नगरे नि हुन्छ भन्नुहुन्थ्यो डक्टरले, तर मलाई लास्ट चाहिँ सर्जरी गरेँ र अहिले पुरा देखिरहेछ। अझ 3 महिनाभित्र चाहिँ राम्रो क्लियर भिजन आउँछ भन्नुभएको छ। हेरौँ, 3 महिनापछि म अपडेट गरिरहन्छु। अनि सबैभन्दा पहिला चाहिँ सर्जरीको बारेमा कुरा गरौँ। यो स्माइल सर्जरी भने चाहिँ के हो भने, अब सर्जरी अपरेसन भन्ने बित्तिकै अब मान्छेहरूको दिमागमा चाहिँ ए आँखा चेन्ज गर्ने, नक्कली आँखा हाल्ने के के सोच्ला होइन। त्यस्तो होइन। हाम्रो आँखाको यो कालो भाग छ नि, कोर्निया भन्छ जसलाई, त्यो कोर्नियाकोमा चाहिँ हाम्रो आँखाले देख्न नसकिने स्माइलमा, बेसिकली स्माइलमा चाहिँ 3 मिलिमिटरको चाहिँ घाउ बनाइन्छ सानो मेसिनले होइन, मेसिन रोबोटद्वारा। अनि त्यो घाउमाबाट चाहिँ अब भित्र त्यो सानो केही छिराएर अलिअलि के गरेर 3देखि 5 मिनटभित्र चाहिँ दुइटै आँखाको अपरेसन सक्सेस हुन्छ, जसलाई चाहिँ हामी स्माइल सर्जरी भन्छौँ होइन। अलि डिटेलमा त म पनि भन्न सक्दिनँ है। अनि त्यहाँबाट यो सर्जरी गर्नको लागि चाहिँ तपाईँ आँखा हस्पिटल भनौँ न, मैले चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठान तिलगङ्गामा गरेँ हो। अनि यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा टाइम। तपाईँले टाइम चाहिँ 10देखि 15 दिनको समय लगेर जानुपर्ने हुन्छ। समय लगेर गइसकेपछि सबैभन्दा पहिला तपाईँ जानुहुन्छ, गएर चेकअप गर्नुहुन्छ। चेकअप गरिसकेपछि उहाँहरूले 2-3 दिन टाइम दिएर बोलाउनुहुन्छ। अनि त्यो टाइमभित्र तपाईँ गएर फेरि रिचेक गर्नुहुन्छ। त्यहाँबाट उहाँहरूले सबै कुरा ठिक देख्नुभयो भने त्यहाँबाट तपाईँहरूलाई सर्जरीको लागि सजेस्ट गर्नुहुन्छ। स्पेसल्ली भन्नुपर्दा सबै मान्छेले चाहिँ यो सर्जरी गर्नु मिल्दैन क्या, जसमा चाहिँ भाग्यमानी रहेछ। तर सबैले गर्नु मिल्दैन भन्ने चाहिँ हुँदैन। जस आँखा हेल्दी हुनु पऱ्यो, अनि आँखा कोर्निया बाक्लो हुनु पऱ्यो, यस आँखाको पावर चाहिँ स्टेबल रहनुपर्छ क्या। घटबढ भइरहेको छ भने नि मिल्दैन। अनि त्यो के अरे गर्भवती महिलाहरू 5%ले नमिल्ने मात्र हो, नत्र सबैले मिल्छ होइन यो सर्जरी गर्नलाई। त्यहाँबाट तपाईँ सर्जरीको लागि तयार हुनुभयो भने तपाईँहरूलाई कुन दिन बोलाउने भनेर उहाँहरूले पनि टाइम दिनुहुन्छ र तपाईँले कुन दिन भन्नुहुन्छ त्यो दिन चाहिँ, जस्तै आज गएर भोलि नै गर्छु भनेर चाहिँ मिल्दैन। जस उहाँहरूले पनि टाइम मिलाउनु पर्छ र तपाईँहरूले पनि टाइम मिलाउनु सक्नुपर्छ। त्यहाँबाट सर्जरी गर्ने डेट फिक्स भइसकेपछि त्यो डेटमा तपाईँ जानुपर्छ। अनि त्यो सबै त्यहीँ भन्नुहुन्छ होइन, जाने। अनि सर्जरी पछि चाहिँ सर्जरी अगाडि 3देखि 4 दिनको समय लाग्छ भने सर्जरी पछि चाहिँ एक हप्ता तपाईँ पुरै टाइम चाहिँ उहाँ सुतेर मात्र त्यो कोठामा सुत्ने हो होइन। त्यो तपाईँहरू बाहिर कतै जान पाउनुहुन्न। अनि सर्जरीको दिन चाहिँ तपाईँले एकजना साथी लगेर जानुपर्ने हुन्छ। त्यसपछि अनि एक हप्ताको टाइमपछि, एक हप्तापछि चाहिँ उहाँहरूले घर जान दिनुहुन्छ, त्यही पनि एकदम होसियार भएर। अनि त्यसपछि अब सबैको पावर चाहिँ एकैचोटि आउँछ भन्ने चाहिँ हुँदैन, कसैको एक वर्ष नि लाग्छ अरे होइन। मेरो चाहिँ अब थोरै पावर भएर कि के हो कि अब भाग्यमानी भएर कि छिटै आइहालेँ। जे होस् सर्जरी गरेको भोलिपल्टै मेरो भोलि थियो, तर अलिअलि धमिलो देख्थ्यो, अहिले त त्यो पनि देख्न छोडिसक्यो, एकदम क्लियर भइसकेको छ। अनि अझै पनि अब एक महिनापछि बोलाएको छ। अनि त्यस्तो हो, तपाईँले सर्जरीको लागि त्यसरी टाइम लगेर दिएर गएपछि अब तपाईँको सर्जरी हुन्छ। सर्जरी भएर तपाईँले आँखामा पानी सानी केही पनि हाल्नुहुन्न, त्यो चाहिँ त्यहाँ डक्टर साहबले सबै भन्नुहुन्छ, मैले भनेर बस्नु जरुरी छैन। त्यहाँबाट अन्तिममा तपाईँहरूलाई खर्च होइन, अब सर्जरी त गर्ने भयो, अब कतिमा गर्ने, के हो कसो हो, पहिला खर्चको कुरा गरौँ होइन। तपाईँले स्माइल बेसिकली अब स्माइल सर्जरी चाहिँ प्रायः सबैले गर्न मिल्छ क्या। लेसिक र पिआरके, लेसिक सर्जरी चाहिँ सबै मान्छेले गर्न मिल्दैन, जस आँखा हेल्दी मैले पनि गर्न मिल्थ्यो, तर मैले स्माइल राम्रो भनेर स्माइल सर्जरी गरेँ। लेसिक चाहिँ अलिक सस्तोमै हुन्छ, तर स्माइल सर्जरीको लागि चाहिँ कस्ट तपाईँले त्यही हो 80,000 जति त्यसमा दिनुपर्ने हुन्छ। अनि औषधि खाँदा बस्दा यताउता गर्दाखेरि तपाईँको 1 देखि 1.5 लाख रुपियाँ चाहिँ तपाईँले तयार ठिक पारेर चाहिँ तपाईँ सर्जरी गर्न जानु सक्नुहुन्छ होइन। गइसकेपछि उहाँहरूले त्यो 10 देखि 15 दिनको समय दिनुपर्ने हुन्छ तपाईँले। जस नर्मली 10 देखि 15 दिन भनौँ न, 10-12 दिन जतिमा त तपाईँ पर्फेक्ट हुनुहुन्छ। जस 2-3 दिन चेक गर्न लाग्छ, अनि त्यहाँबाट एक हप्ता चाहिँ त्यो केही पनि गर्न मिल्दैन, कोठाभित्र मात्रै सुतेर बस्ने हो। अनि त्यसपछि चाहिँ 1 देखि 1.5 लाख रुपियाँ तपाईँले बोकेर म्याक्सिमम् 1.5 लाख हो, तपाईँको खर्चमा भर पर्ने कुरा हो, नत्र अन्डर 1 लाखभित्र नै हुन्छ। 1 लाख जस्तै 80 भनेपछि 90,000, 95,000, 1 लाख त्यतिमा नै हुन्छ हुन त होइन। चस्मा लाएर अप्ठ्यारो हुन्छ तपाईँहरूको कोही आफन्त बुवा मम्मीहरूले आँखा देख्नुहुन्न भने। जस्तै यो सर्जरीको लिमिट भने चाहिँ 18 वर्षभन्दा माथि कटेको हुनुपर्छ र अप्पर लिमिट चाहिँ छैन, 50, 60, 70 जति वर्षसम्म पनि गर्न सकिन्छ। तपाईँको आँखा हेल्दी हुनु पऱ्यो। र अब उमेर बढ्दै गएपछि आँखामा मोतीबिन्दुको समस्याहरू केही आउनु भएन, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ, त्यही हो। अनि मेरो त -10 छ, 11 छ त्यस्तो भन्नुहुन्छ भने नि त्यो सबै सर्जरी सबै त्यसको छुट्टै छुट्टै आफ्नो तरिका हुन्छ होइन, तर सर्जरी चाहिँ हुन्छ। -25 छ भने नि हुन्छ भन्नुभएको छ, तर त्यसको लागि चाहिँ स्माइल लेसिकले काम गर्दैन, त्यो छुट्टै तरिका हो। मैले सर्जरी गरेँ होइन। Thank you so much doctor Kaushal Pokharelji, जसले चाहिँ मलाई सर्जरी गरेर मलाई अर्को संसार, मलाई त पुनर्जन्म भए जस्तो फिल भइरहेको छ, कसम हो यार केटा हो। त्यही हो, सर्जरीको लागि ध्यान दिनुपर्ने कुराहरू त्यही हो। अनि औषधिहरू तपाईँहरूले नियमित रूपमा हालिदिनु पर्ने हुन्छ। यो सर्जरी गरेपछि केही पनि हुँदैन क्या। मैले सर्जरी गरेर जम्मा 10-12 दिन मात्र भयो होइन। म नि हिजो भर्खर आएको क्या घर। दाजुभाइ दिदीबहिनी आमा बुबा कोही त्यस्तो अब केही गर्छु भन्ने उमेरमा नै यस्तो अब कमजोर हुनुहुन्छ भने चाहिँ, अनि कतिपय साथीहरूको मनमा चाहिँ अब सर्जरी गरेपछि विदेश जानु मिल्छ कि मिल्दैन, केही काम गर्न मिल्छ कि मिल्दैन भन्ने हुन्छ होइन। तर त्यो सबै गर्नु मिल्छ होइन। तपाईँको जिउमा कुनै अरू रोग छैन भने आँखाले सर्जरी गरेपछि कुनै कामले छेक्दैन भन्नुभएको छ। म पनि अब हेरौँ के के हुन्छ सोच्दैछु। तपाईँ सबै काममा पर्फेक्ट हुनुहुन्छ त जे होस् तपाईँको भिजन क्लियर आइसकेपछि त्यही हो, मेरो भिजन क्लियर आएको छु। म एकदम खुसी छु, यति खुसी छु, यति खुसी छु, म यो व्यक्त गर्न सक्दैन है। भिडियोलाई सबैमा सेयर गरिदिनु होला होइन। तपाईँहरूको नि आफन्त साथीभाइहरू कोही यस्तो समस्यामा गुज्रिरहेको छ भने उहाँहरूलाई नि यो सुझाव दिनु होला होइन। पहिलो कुरो त पैसा नै चाहिन्छ होइन, तर पनि चस्मा बार बार चस्मा लाउनुभन्दा एकचोटि सर्जरी गरेर त्यो झन्झटै खतम गर्नु राम्रो हो। सबैजनाले गर्न मिल्छ भन्ने नि हुँदैन होइन, तर पनि मिल्नेसम्म मिल्नेले गर्दा राम्रो होइन। अब हुन त चस्मा सर्जरीको नि आफ्नै साइड इफेक्टहरू हुन्छ। म यो के अरे म बस्ने तपाईँहरूलाई होइन यदि चाहिन्छ भने म बस्ने होटेल र यो हस्पिटलको चाहिँ म कन्ट्याक्ट नम्बरहरू यता राखिदिन्छु होइन, त्यो यहाँबाट कन्ट्याक्ट गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ। अनि के यो सहरी एरियामा त सबैलाई थाहा छ, अब गाउँ गाउँतिर थाहा नहुन सक्छ। तपाईँको साथीभाइ आमा बुवा कसैलाई यो समस्या छ भने त्यो उहाँहरूलाई पुगोस् भनेर यो भिडियो चाहिँ सबले सेयर गरिदिउँ है। एक एक सेयर चाहिँ डिजर्भ गर्छ यो भिडियोले, साँच्ची हो भने। यस्तो समस्या आँखा समस्या भने सानोतिनो होइन नि त। म कति अन्धो जस्तो थियो यार, -2 थियो, -2मै म त्यति अन्धो जस्तो लागिरहेको थियो कि, हुन त देखिरहेको थिएँ तर टाढा टाढा चिजहरू अलिअलि देख्दैन थियो। झन् -8 9 भएको आमा उहाँहरूले कति गाह्रो हुन्छ होला यार, उहाँहरूले त चस्मा बिना देख्न नि सक्नुहुन्न। त्यही भएर एकचोटि त्यो के अरे त्यो चस्मा बार बार किनिरहने, त्यो चस्मा लाउने झन्झटभन्दा सर्जरी गर्न सजेस्ट गर्नु होला। एकचोटि सर्जरी गरेपछि झन्झट खतम। यसको साइड इफेक्ट चाहिँ हुन्छ है साथीहरू होइन, साइड इफेक्टहरू हुन्छ, त्यो सबै डक्टरहरूले भन्नुहुन्छ होइन। ल त्यही सर्जरी गर्छु भने चाहिँ मेन कुरा चाहिँ पैसामा आएर रोकिन्छ है कुरा चाहिँ, त्यही हो। सबैसँग पैसा हुँदैन, मैले त बल्ल बल्ल ऋण खोजेर कसरी गरिरहेको छु। अब चाहिँ म पुनर्जन्म भए जस्तो फिल भइरहेको छ कसम यार। छ्या, पहिला कस्तो थियो यार म, छ्या।